नमस्कार दर्शकवृन्द, गोल मिडिया खबर हेरेर बसिरहनु भएको सम्पूर्णमा। र आज हामी यस्ता व्यक्तिलाई यस स्टुडियोमा निम्ताएका छौँ जो कि सानै उमेरदेखि नाच्नेतर्फ अत्यन्तै रुचिका साथ सानै उमेरदेखि विद्यालयतर्फबाट नाच्दै गाउँदै आउनुभएका हामीसँग हुनुहुन्छ। नुवाकोट जिल्ला लिखु गाउँपालिका खानी गाउँ बाबा पूर्णबहादुर घले र आमा मैता घलेको कोखबाट विक्रम सम्वत 2053 साल माघ 22 गते जन्मेका मालती घले आज हामीसँग हुनुहुन्छ। उहाँले ब्याचलर क्लियर गरेर मास्टर पढाइमा रनिङ गर्दै हुनुहुन्छ भनेदेखि आज उहाँसँग हामी केही समय भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, यो भिडियो यहाँले हेरेर साथ दिनुहोला, अन्तमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्छु। र मालतीजी नमस्कार,
नमस्ते हजुरलाई पनि, नमस्ते सम्पूर्ण गोल मिडिया फ्यामिलीलाई पनि एकमुष्ट धन्यवाद अनि नमस्ते भन्न चाहन्छु।
तपाईँको दिनचर्या कसरी बित्दैछ अहिले?
मेरो दिनचर्या चाहिँ त्यही हो, अब कलेज ब्याचलर सक्यो, अब मास्टरको लागि सोचिरहेको छु। त्यो बाहेक अब नर्मली नै बितिरहेछ, नर्मल नै भनौँ।
अलि ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको उमेर चाहिँ नि कति भयो अहिले? 55 53 सालले
हजुर, अब 53को हो, अब त्यो हजुरहरूले हिसाब गर्नु न कति भयो। हजुर
53 54 55 60 65 70 75 21 22 23 वर्ष भयो होइन?
हजुर।
ल, 23 वर्षको उमेरमा धेरै चर्चित भइसक्नु भएको छ। यो नाच्दै हिँड्ने क्रममा तपाईँ कुन कुन ठाउँमा पुग्नुभयो र कहाँ कहाँ पुग्दाखेरि, कुन ठाउँमा पुग्दाखेरि, कुन जिल्लामा पुग्दाखेरि मैले दर्शकलाई चाहिँ सन्तुष्टि दिलाए जस्तो लाग्छ?
कुन ठाउँमा भन्दा पनि अब प्रोग्रामको लागि नै हो हिँड्ने त होइन। त्यसको लागि चाहिँ मैले धेरै ठाउँहरू पुगेको छु जिल्लाको हिसाबले गर्दा। जिल्लाहरूमा अब तपाईँको गोर्खा भयो है, धादिङ, दाङ, सुर्खेत, रुकुम, रोल्पा भयो, अनि हाम्रो यता चितवनतिर सर्लाही, सिन्धुलीमा पनि गएको छु म होइन, अनि दोलखातिर पुगेको छु म। जस त्यहाँ पुग्दाखेरि चाहिँ आफूले गरेको पर्फर्मेन्स एकदमै मैले बेस्ट दिएर नै गरे हो। जो त्यो गर्दा चाहिँ मलाई सबै ठाउँमा आफ्नो राम्रो भए जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो गर्दै हिँड्दाखेरि तपाईँले कोरियोग्राफर पनि गर्नुहुन्छ कि?
कोरियोग्राफर चाहिँ मैले अब त्यस्तो अलिकति के भन्छ म्युजिक भिडियोमा चाहिँ गरेको छैन, यसो नर्मल प्रोग्रामहरूमा चाहिँ गर्छु।
म्युजिक भिडियोहरूमा कुन कुन गीतमा नाच्नु?
गीतहरू त अब धेरै नै छ है। अब मेन चाहिँ लोकदोहोरीमा, लोकदोहोरी बेस भएर लोकदोहोरी गीतहरूमा चाहिँ प्राय गरिरहेको हुन्छु। त्यो बाहेक आधुनिकहरू पनि गरिरहेको हुन्छु हल्का हल्का। हजुर,
लोकदोहोरीको गीतको चाहिँ नि आफूले नाचेको लोकदोहोरीको गीतको नाम लिँदा कुन लिनु?
लोकदोहोरी गीत चाहिँ अब मैले भन्नुपर्दा जुरेली चरी भन्ने गीतले चाहिँ अलिकति चिनाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, के हदसम्म चाहिँ है। त्यो बाहेक अरू गीतहरू छ, थुप्रै गीतहरू छ, त्यसले चाहिँ अलिकति हल्का प्लस पोइन्ट चाहिँ गराएको हो। हजुर
तपाईँ यो विदेशतिर पनि जानुभयो?
हजुर, विदेश चाहिँ थोरै भनौँ न, धेरै छैन, अलिअलि कन्ट्रीमा गएको छु।
तपाईँलाई बाहिरी जिल्लाबाट बोलाउँदाखेरि कसरी बोलाइन्छ? तपाईँले त्यो एरेन्जमेन्ट व्यवस्थापनले, त्यो आयोजक कमिटीले तपाईँलाई पहिले खबर गर्छ कि कुनै मार्फत आउँछ कि के छ, कस्तो छ?
हजुर, यस्तो अब त्यो लिङ्क हेरेर हुन्छ होइन। अब कुनै कुनै ठाउँहरूमा चाहिँ सिधै आयोजकहरूले नै कल गर्नुहुन्छ चिनिरहेको ठाउँमा भने, कुनै कुनै ठाउँमा चाहिँ कसैको थ्रुबाट पनि आइन्छ।
तपाईँलाई यो यसरी हिँड्दाखेरि तपाईँले पारिश्रमिक कसरी लिने गर्नु?
पारिश्रमिक चाहिँ हाम्रो अब यस्तो हुन्छ, आउट अफ भ्याली र भ्यालीभित्रको हिसाबले हुन्छ। अनि भ्याली बाहिर चाहिँ अलिकति, भ्यालीभित्र हेरेर चाहिँ भ्याली बाहिर अलिकति एक्सपेन्सिभ नै हुन्छ।
दर्शक माझमा भन्न सक्नुहुन्छ, यो मिल्छ भन्न?
यो अलिकति खुलाउन मिल्दैन।
Thank you, thank you, धन्यवाद। अनि यो अहिले यो ठाउँसम्म तपाईँ आइपुगेर नाच्दै गाउँदै हिँड्दाखेरि यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ? त्यो लिँदाखेरि नाम को कसको लिनुहुन्छ?
श्रेय भन्नुपर्दा चाहिँ मेरो दिदी नानु घले होइन, उहाँ नि दोहोरी गाउनुहुन्छ, अहिले बाहिर विदेशमा बसेर पनि एकदमै माया गर्नुहुन्छ लोकदोहोरीलाई पनि। अनि प्लस
नानु घले के बाहिर विदेशमा हुनुहुन्छ?
हजुर, बाहिर हुनुहुन्छ, कतारको सङ्घ संस्थामा आबद्ध रहेर पनि नेपाली कलाकारितालाई एकदमै माया गर्नुहुन्छ दिदीले। अनि उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यहाँ छु होइन। अनि उहाँलाई प्लस फ्यामिलीलाई पनि अनि सबै अडियन्सलाई पनि thank you so much भन्न चाहन्छु।
अडियन्सहरूको नाम लिँदाखेरि पाँच छजनाको नाम लिनु कसको लिन सक्नुहुन्छ?
अब अडियन्स त अब धेरै छ, कसो लिने?
ल, मैले अहिले प्रश्न राखेँ, पाँचजनाको नाम लिँदाखेरि तपाईँले कसको कसको लिन सक्नुहुन्छ?
अब अडियन्स भन्नाले अब यस्तो हुन्छ, कुनै फ्यान पनि हुन्छ होइन, कुनै साथीहरू पनि हुन्छ, प्लस फ्यामिली त छँदैछ। फ्यान नै होला मेन भनेको। अब फ्यान त अब नाम लिएर अब साथी छैन होला नि। हजुर।
अनि अब तपाईँको भावी रणनीतिहरू के छ त? अब यो गाउँदै नाच्दै हिँड्ने क्रममा के के गर्ने लक्ष्य र योजनाहरू बनाउनु भएको छ?
हजुर, लक्ष्य र योजना भनेको चाहिँ फर्स्ट भनेको त स्टडी नै हो होइन। त्यो पछि भनेको चाहिँ यस्तै डान्स नै सोचिरहेको छु अहिलेको लागि चाहिँ। अब पछि चाहिँ के हुन्छ त्यो चाहिँ छैन, जस अहिलेको करेन्टली सोच चाहिँ मेरो त्यही छ। हजुर।
अनि पढाइलाई के गर्नुभएको छ?
पढाइलाई ब्याचलर अहिले क्लियर भयो, अनि मास्टरको लागि चाहिँ सोचिरहेको छु, अब जोइन गर्छु छिटै।
तपाईँको एकपटक घर फ्यामिली परिवारको परिचय दिनु।
हजुर, मेरो फ्यामिलीमा चाहिँ बाबा मम्मी हुनुहुन्छ, त्यो बाहेक दाइ हुनुहुन्छ एकजना, अनि तिनवटा दिदी प्लस मसँग गरेर चारजना।
चारजना दिदी बहिनी र दाजुभाइ एउटा। अनि उहाँहरू अहिले कहाँ कहाँ?
अहिले दाइ बाहिर नै हुनुहुन्छ होइन, अनि प्लस दिदीहरू चाहिँ यतै हुनुहुन्छ।
दिदीहरू सबै यतै हुनुहुन्छ, आमा बुवा गाउँमै हुनुहुन्छ। ल, भनेदेखि अब दर्शक माझमा तपाईँ आज यो स्टुडियोमा आएर हामी गोल्ड मिडियासँग एउटा समय दिनुभयो, अब केही भन्नु छ दर्शक माझमा चाहिँ नि? तपाईँको यो भिडियो पक्कै पनि हेर्नेछ भोलि, दर्शक माझलाई दर्शक समक्ष के राख्नुहुन्छ?
दर्शक समक्ष भन्नुपर्दा आजको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोल्ड मिडिया परिवारलाई पनि thank you so much होइन। त्यो बाहेक अब भन्ने चाहिँ अब सम्पूर्ण महानुभावहरूलाई चाहिँ यसरी नै माया गरिदिनु होला है, अनि साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको छेउमा हजुरहरूको अगाडि नयाँ नयाँ भिडियोहरू ल्याएर मनोरञ्जन दिने कोसिस गर्नेछु, त्यही नै भन्न चाहन्छु।
धन्यवाद मालती घलेज्यूलाई। आज हामीले अतिथिको रूपमा स्टुडियोमा निम्त्याएर उहाँसँग केही भलाकुसारी गर्ने र अवसर मिल्यो, उहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। र जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई देश विदेशबाट हेरिराख्नु सम्पूर्ण इष्टमित्रलाई हाम्रो यो गोल्ड मिडिया खबर च्यानलको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र मालती घलेले जसले मलाई यो ठाउँसम्म ल्याइने एउटा अवसर दिनुभयो उहाँहरू सबैलाई धन्यवाद दिनुभएको छ। र त्यसरी नै दिने क्रममा हामी गोल्ड मिडियाको तर्फबाट उहाँहरू मालती घलेले लिएको नाम लिएको दर्शकहरूलाई पनि साथीहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ भन्दै यहाँ मालती घलेज्यूको भावी दिनहरू लक्ष्यहरू सफल हुँदै जाओस्, योभन्दा बढी होस्। हामीले चाहिँ मालती घले यो ठाउँसम्म पुगेछ भन्ने हाम्रो गोल्ड मिडिया टिमले पनि सुन्ने अवसर पाओस्। फेरि पनि आउने दिनहरूमा यो स्टुडियोमा अन्तर्वार्ता लिने अवसर मिलोस् भन्दै आज यहाँलाई यो भन्दै यहाँलाई धन्यवाद दिँदै हामी स्टुडियोबाट बिदा हुन्छु। धन्यवाद मालती बहिनी है त, ल धन्यवाद।